सङ्ख्या पुगेको दिन देश बन्छ भन्नुभएको थियो, तर यहाँ हेर्नुहोस् त परिस्थिति के भयो।
दुखित छु।
सरकार सच्चिनुपर्छ,
सच्चिनु पर्ने ठाउँमा सच्चिनुपर्छ।
उद्धार गर्दाखेरि कैदीलाई जसरी डोराइदिए लिएर गयो क्या।
यो चाहिँ हाम्रो के समस्या छ भने त्यो एउटा कानुन हुन्छ क्या।
पुरानो सरकार र नयाँ सरकारमा फरक के भयो त? जनताले आत्मदाह गर्न बाध्य भएका छन् मान्यज्यू।
कानुन तिनै छन्।
100 दिनमा 3 जनाले आत्महत्या गर्ने स्थिति त पुगेको हो नि।
तिनजना सरकारले अवलम्बन गर्नु,
100 दिनमा 3 जना होइन, तिनमा 18 जना हो। तपाईँले तथ्याङ्क सुधार्नु होला।
होइन, सरकारको कारण
सरकारको अवलम्बन गरेको नीतिका कारण।
सबै सरकारको कारणले हो, सबै सरकारको कारणले हो।
2जना सुकुम्बासीले झुन्डेर मरे।
यो सन्दर्भमा चाहिँ नि गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन।
र यसको न्यायोचित छानबिन गरेर दोषी को को हुनुहुन्छ र किन त्यस्तो निर्णय लिनु पर्यो भन्ने पाटोमा यथोचित छानबिन गरेर त्यसको सरकारकै कारणले, सरकारको नीतिका कारणले आत्महत्या गरेको भन्ने कुराको।
सरकार चाहिँ अलिक धेरै तपाईँको यो इम्प्याथी नभएको हो कि सरकारले अब चाहिँ राइट फ्रम the beginning हिजोको घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने कुरा हो।
झिकै झिका माया तिमीलाई, गणेशको न्यायको निम्ति सधैँभरि आवाज उठाइरहनेछु। आफ्नो श्रीमतीको डेलिभरी केसमा ट्राफिकले चेक गर्दाखेरि सिंहदरबार जल्छ भनेर स्टेटमेन्ट दिनेले एउटा युवाको आत्मदाहले मृत्युले पोलेन अलिकति पनि?
समग्र राज्यको दृष्टिकोण नै तल्लो वर्गलाई हेप्ने। गणेश नेपालीको आत्मदाहको घटना, सुकुम्बासीहरूलाई विस्थापन गर्ने, आत्महत्या गर्ने।
यो सरकारको जुन बनिसकेपछि उसको नियत ठिक थिएन।
सङ्ख्या पुगेको दिन देश बन्छ भन्नुभएको थियो, तर यहाँ हेर्नुहोस् त परिस्थिति के भयो।
दुखित छु। सरकार, सत्ता, राज्य भनेको विश्वास हुनुपर्छ। जे घटना घट्यो म एकदमै दुखित छु।
जस्तो पीडित परिवारलाई अब कसरी न्याय दिने?
सरकारले सोच्ला के सोच्ला, मैले यति मात्रै गरेँ अहिले। मैले सरकार भनेको विश्वास, आश सबै चिज हुनुपर्छ। म हिजोको घटनामा एकदमै स्तब्ध छु।
100 दिनमा 3 जनाले आत्महत्या गरे क्या, सुकुम्बासी 2 जनाले, अब एकजना हिजो आत्मदाह गरे। अब यसरी हेर्ने हो भने त 5 वर्षमा लगभग 60 जनाले चाहिँ सरकारकै कारण मर्नुपर्ने देखियो।
हिसाब र सङ्ख्यापट्टि नजाउँ, जे भयो म दुखी छु यो घटनाप्रति।
न्याय पाउनुपर्छ, सरकार सच्चिनुपर्छ।
न्याय पाउनुपर्छ। सच्चिनु पर्ने ठाउँमा सच्चिनुपर्छ।
त्यो देख्नुहुन्छ देख्नुहुन्न? के के कुरामा सच्चिनुपर्छ?
मैले यति भने सच्चिनु पर्ने ठाउँहरूमा त्रुटि र गल्ती हुन्छ, त्रुटिहरू सामान्य होलान्, गल्तीहरू गर्न हुँदैन।
सुकुम्बासीहरू रोएर हिँडेको छन् एक छाक खानाको लागि के यो स्थिति छ। तपाईँको सभापति छाती थाप्छु भन्नुहुन्थ्यो, अहिले हेर्नुहोस् त उहाँ आफै लज्जित छु भन्दै हुनुहुन्छ।
हामीले हाम्रो समितिमै नै सरकारको तर्फबाट जसले जिम्मा ल्याए हो बागमती सभ्यतालाई बोलाएर हामीले दिएका निर्देशनहरू कार्यान्वयन भयो कि भएन भनेर हामी आफै पनि फलोअप गरिराखेका छौँ।
आत्मदाह गर्नु पर्यो, उहाँको मृत्यु पनि भइसकेको छ, कसरी लिनुहुन्छ? सरकारले किन उहाँलाई हेर्नु भएन? उहाँ जस्तो व्यक्तित्वहरूलाई हेर्नु पर्थ्यो कि पर्थेन?
होइन, त्यही घटना हुँदा त अब सरकार पनि त्यही थियो होइन। अब उद्धारै प्रहरीले गरेको भनेपछि सरकार पनि थियो। तर के हो भने
तर उद्धार गर्दाखेरि कैदीलाई जसरी डोराइदिए लिएर गयो क्या।
यो चाहिँ हाम्रो के समस्या छ भने त्यो एउटा कानुन हुन्छ क्या, गुड समरिटन ल भन्छ, उद्धारकर्ताको संरक्षक कानुन भन्ने हाम्रो नेपालमा छैन। मैले चाहिँ 15 दिन अगाडि यो कानुन बनाउनुपर्छ र यो बुझाइहरू जे छ त्यो परिवर्तन गर्नुपर्छ भनेर भनेको पनि थिएँ, फेसबुकमा पनि लेखेको थिएँ र सार्वजनिक रूपमा त्यसको संशोधन पनि मागेको थिएँ। के कारणले भन्दा उद्धार गर्दाखेरि त्यहाँ उपलब्ध सबैभन्दा राम्रो र सबैभन्दा छिटो हुने कुरा नै प्रयोग गर्नुपर्छ। अब जलेको मान्छेलाई उद्धार गर्ने भनेको विशेष अवस्थै हुन्छ, त्यो अरू बेला जस्तो ट्याक्सीमा बसाएर के गरेर लान सकिँदैन, सङ्क्रमणको पनि त्यस्तै समस्या हुन्छ। र त्यो बेला उद्धारकर्ताले किन गलत गर्नुभयो भनेर प्रश्न सोध्नु चाहिँ त्यो उद्धारकर्ताले राम्रो इन्टेन्सनमा होइन, राम्रो नियतमा गरे हुन्छ, ऊमाथि नै अन्याय हुन्छ। त्यही भएर उद्धार चाहिँ त्यो बारेमा प्रश्न नगरौँ। मुख्य प्रश्न चाहिँ के हो भने यो अवस्था कसरी आयो त होइन। अब मान्छे बितिसकेपछि राज्यकै कारणले हुन्छ, कसैले जुवा खेलेर आफ्नो पैसा हार्छ भने त राज्य दोषी हो भनेर हामीले क्यासिनोको लागि बेग्लै नियम बनाउँछौँ भनेपछि मान्छे बितिसकेको ठाउँमा राज्य चाहिँ चोखो छ भन्न त त्यो राज्यको जिम्मेवारीबाटै पन्छिने कुरा मात्रै हुन्छ।
जुनै जोगी आए पनि कानै चिरेको भन्ने भाष्यलाई चाहिँ यो अहिले पुरा भएको देखिन्छ। पुरानो सरकारमा पनि प्रेम आचार्य जस्ता होनार युवाले चाहिँ आत्मदाह गर्नु परेको थियो, अहिले गणेश नेपालीले गर्नु परेको छ। पुरानो सरकार र नयाँ सरकारमा फरक के भयो त? जनताले आत्मदाह गर्न बाध्य भएका छन् मान्यज्यू।
कानुन तिनै छन्, कानुन परिवर्तन गर्न जम्मा 3 महिना छ, कानुन पनि परिवर्तन गर्न पाएका छैन।
र अहिले तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको निचोड के निकाल्ने हामीले होइन, मुख्य कुरा हामीले 3 महिनाकै समयमा सबै थोक परिवर्तन गर्छौँ भनेर दाबी गरेका छौँ कि छैनौँ, अथवा दाबी गर्छौँ भने त्यो दाबी वस्तुगत छ कि छैन, धरातलमा आधारित छ कि छैन, र मुख्य कुरा कानुन पालना गर्दाखेरि कतिसम्मको कडाइ हुने, कतिखेर मानवीय हुने भन्ने कुरा त्यो कानुनमा त्यो लचकता हामीले दिएका छौँ कि छैनौँ। यदि त्यो ट्राफिकले त्यसरी त्यहाँ बाइक रोक्न दिएको भए र थपक्क जान दिएको भए, कसैले भिडियो खिचेको भए पैसा खाएर ट्राफिकले छोडिदियो भन्ने पनि फेरि पत्रकारहरू नै हुनुहुन्थ्यो होला, सामाजिक सञ्जाल नै हुन्थ्यो होला। त्यो भएर हामीले त्यो मानवीयताको आधारमा कानुनलाई कतिको लचिलो बनाउँछौँ भनेर त हामीले छलफलै गरेका छैनौँ, संसदमा नै छैन।
तर तपाईँहरूले प्रस्ताव गर्नुभएको कानुन त ट्राफिक सम्बन्धी कानुन त अझै 10 गुणा बढी जरिवानाको कुरा छ, यहाँ त हजारको कुरा थियो। अब त्यस्तो भयो नयाँ कानुन प्रस्तावित कानुन पारित भयो भने त 10,000 तिर्नुपर्छ,
1000 तिर्न नसक्ने
हो, भ्रम यसरी नै आउँछ, भ्रम यसरी नै आउँछ।
1 लाखसम्म, अब मापलाखेमा 1 लाखसम्म छ।
ल त्यो प्रस्ताव गरेको कुनै एउटा डकुमेन्ट तपाईँले मलाई दिनु होला त, कहाँ त्यो संसदमा कहाँनिर चाहिँ त्यो प्रस्ताव भएको कानुन आएको छ
होइन, सरकारले पूर्वाधार मन्त्रालयले तयार गरिरहेको छ, संसदको बिजनेसमा आइहाल्छ, त्यो आउने प्रक्रियामा हो।
भने त्यही त मलाई दिनुहोस् न त। तपाईँले कुनै पनि पत्रकारले त प्रश्न गर्दा त तथ्याङ्कमा आधारित हुनु पऱ्यो।
होइन, अहिलेको सरकार त केही केही मान्यलाई नदिकन नै हुन थाल्यो।
अनि फेरि मान्छे बितिरहेछ, मान्छे बितेको बेला तपाईँले मिथ्याङ्कमा आधारित भएर प्रश्न सोध्नुभयो भने त हामी विषयबाट अन्यत्र जान्छौँ।
मान्यज्यू,
अनि जस्तो 100 दिनमा 3 जनाले आत्महत्या गर्ने स्थिति त पुगेको हो नि,
तिनजना सरकारले अवलम्बन गर्नु,
100 दिनमा 3 जना होइन, दिनमा 18 जना हो। तपाईँले तथ्याङ्क सुधार्नु होला।
होइन? सरकारको कारण
सरकारको अवलम्बन गरेको
सबै सरकारको कारणले
2जना
नीतिका कारण।
हो, सबै सरकारको कारणले हो।
सुकुम्बासीले झुन्डेर मरे, सबै भनेको छैन के, 3 जना त स्पष्टै छ।
सरकारले नागरिकको ज्यान जोगाउनु पर्छ। 18 जना दिनमा 18 जना औसत आत्महत्या गर्छन् देशमा, सबै सरकार र यही राज्यको कारणले हो। जीवन जोगाउने काम राज्यको, राज्यले तपाईँले आगो लगाएर मरो राजनीतिक कारण भयो, अथवा प्रतिपक्षीले कुरा उठायो भने यो राजनीतिक कारण यो सरकारको, अरू चाहिँ सरकारको जिम्मेवारी होइन भनेर भाग्न पन्छिन कोही पनि पाउँदैन। एकजना मान्छे मात्रै पनि आत्महत्या गर्छ भने त्यो जोगाउने जिम्मा राज्यको, राज्यले जोगाउनु पर्थ्यो, जोगाउन सकेका छैन। त्यो जोगाउन गरेको हामीले कानुन बनाएको छैन।
तपाईँहरू बोल्नुहुन्छ त्यसो भए मान्यज्यू, सदनमा आवाज उठाउनुहुन्छ?
गणेश नेपालीलाई
तपाईँले कानुन नै, तपाईँले अहिलेको संसद नै फलो गर्नु भएन छ। म भर्खरै बोलेर आएको छु, तपाईँले त्यही कुरा पछ्याउँदा
गरिबले बाँच्न नपाउने हो मान्यज्यू,
मान्यज्यू,
हुन्थ्यो, मलाई सोध्न पनि जरुरत हुन्थेन।
गरिबले बाँच्न नपाउने हो मान्यज्यू।
प्रेम आचार्यको मृत्यु प्रकरणमा वर्तमान सम्माननीय प्रधानमन्त्री र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयरले यो सरकारको चरम असफलता हो भनेर आफ्नो धारणा राख्नुभएको थियो। अहिलेको अवस्था के हो? यो सरकार चरम असफल भयो हो?
त्योभन्दा फरक केही घटना देख्नुभयो तपाईँले? जस्तो त्यो बेला पनि आत्मदाह छ, अहिले पनि आत्मदाह छ। त्यो बेला सरकारमा को छ, मान्छे बितिसकेपछि सरकारमा को छ भन्ने कुराले हाम्रो निचोडहरू फेरिनु हुँदैन। मान्छे बितिसकेको छ, अब कुनै पनि तर्कले त्यो मान्छे बित्नु चाहिँ सही थियो भन्ने तर्क गर्नु चाहिँ एकदम अमानवीय हुन्छ। मान्छेको जिम्मा सरकारले लिने हो, ज्यान सरकारले जोगाउने हो। सरकारले जोगाउन सकेन भने सरकारले आफूले के गर्दैछौँ, हामीले बनाएको कानुनहरू कहाँ दुरुपयोग भइरहेछन्, के भइरहेछ भन्ने हेर्ने काम सरकारको, राज्यको। र त्यो चाहिँ फेरि स्थानीय सरकार मातहतमा भएकोले, नगर प्रहरीमा भएकोले ठ्याक्कै अब महानगर त काठमाडौँ महानगर झन् बढी जोडिने भयो। त्यो भएर अब त्योभन्दा पनि माथिल्लो कुरा चाहिँ के हो भने हामीले कस्ता कानुन बनायौँ, संसदमा के छलफल भइरहेछ भन्ने कुरा चाहिँ विशेष कुरा हो। किनभने यही संसदले बनाएको कानुनका आधारमा कानुन परिपालन भएको हो भनेपछि हामीले कानुनी गलत बनाएको छौँ कि, अथवा त्यो अब जहाँसुकै पार्किङ गर्न पाउने बनाउने हो कि, अथवा पार्किङ गरेपछि किस्तामा फाइन तिर्न बनाउने मिलाउने हो कि, के गर्ने हो त, त्यो बारेमा छलफल हुनु पर्यो।
तपाईँको
जुनसुकैको सरकार आए पनि नागरिकले आत्मदाह गर्नुपर्ने बाध्यता परिस्थिति कहिले नहट्ने भयो होइन त? अहिलेको यो सरकारको नियति पनि त्यही देखियो। 100 दिनमा 3 जना नागरिकले अनाहकमै ज्यान गुमाए, कसरी हेर्नु भएको छ?
यो मुगुको 25 वर्षीय गणेश नेपाली जसले हिजो आत्मदाह गर्नुभयो र त्यसपछि उहाँले मृत्युवरण गर्नु पर्यो। यो एकदमै पीडादायी घटना, एकदमै दुःख लाग्यो, एकदम धेरै पीडा भयो र हामी सबै नेपालीहरू यतिखेर भावविह्वल भएका छौँ। म उनीप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र यो एउटा सामान्य आत्मदाह अथवा सामान्य मृत्युवरण मात्रै होइन। 25 वर्षको युवा यो यतिखेर यस्तो समयमा यसरी मृत्युवरण गर्नु परेको घटना भनेको यसले के अलिकति गहिरोसँग हामीलाई संवेदनशील र भावुक किन बनाएको छ भने जेनजी जनआन्दोलन पछाडि भएको निर्वाचनमा जुन खालको चाहिँ प्रतिनिधित्व संसदमा, सरकारमा अथवा देशै युवामय भएर आएको अवस्थामा अब देशभित्रै केही हुन्छ भनेर आशा जागिरहेको अवस्थामा जुन खालको यो घटना भयो, यो घटनाले हामी सबै नेपालीलाई, सिङ्गो सरकारलाई, सदनमा रहेका, पक्षमा रहेका, विपक्षमा रहेका सबैलाई र नागरिक समाज सम्बद्ध सबैलाई एकदमै गहिरोसँग दुखी बनाएको छ। र यो जुन घटना भयो यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि एक खालको युवामा फ्रस्ट्रेसन पनि बढ्दैछ।
अवसरहरू कम छन्, रोजगारीको अवस्था कमजोर छ। एउटा चाहिँ नि अब चलाएर चाहिँ नि दैनिक होइन गुजारा चलाउनु पर्ने मान्छेहरूको चाहिँ नि अवस्था एउटा सामान्य युवाको अवस्थालाई प्रतिनिधित्व गर्छ।
राइडर
यसमा मैले आज संसदमा स्पष्ट रूपमा भनेको छु, यो सन्दर्भमा चाहिँ नि गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो। हामीले हजार तर्क गरे पनि ऊ सही छन्। त्यस कारणले गर्दाखेरि उनी होइन ऊ यो धरतीमा छैनन् र कम्तीमा गम्भीर छानबिन गरेर कम्तीमा उनले केही हदसम्म न्याय पाउन सकुन्, उनको परिवारले न्याय पाउन सकोस्, सत्य तथ्य बाहिर आओस् र आगामी दिनमा यस्ता घटना नदोहोरियोस् भन्ने कुराहरूमा सरकार गम्भीर हुनैपर्छ।
अब उनी यो धरतीमा छैनन्।
र मैले सरकारलाई आग्रह गरेको छु र म सरकारलाई आशा पनि गरेको छु, म सरकारलाई विश्वास गर्न चाहन्छु र सरकारमाथि म भरोसा गर्न चाहन्छु। त्यसकारणले सरकारले गम्भीर रूपमा यसमा चाहिँ नि ध्यान पुर्याउनको लागि मैले सरकारलाई आग्रह गरेको छु।
सामान्य ट्राफिक नियम देखियो यहाँ, तर यसको विगतदेखि नै हेर्दै गर्दाखेरि आतङ्कित भइसकेको अवस्थामा पटक पटक आज राइडरहरू वीर हस्पिटलमा सबै राइडरहरू दिनको रोजीरोटी बरु छोडेर भए पनि त्यहाँ गएका छन्। उहाँहरूमा यति उकुस मुकुस भएछ कि यो नियति पटक पटक भोग्दै सहँदै आएका थिए। सधैँ यो सत्ता गरिबमाथि नै किन यसरी निर्मम बन्छ? यहाँ एउटा सामान्य चिटको विषय रहला, महानगरले गाडी उठायो भन्ने होला, तर गरिबमाथि नै निर्मम।
यसलाई दुई प्रकारले हेर्नुपर्छ भन्ने म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भनेदेखि सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार एउटा चाहिँ अथोरिटीले भनौँ न ल्याएका जति पनि नियम र व्यवस्थाहरू छन्, यदि ती नियम र व्यवस्थाहरू चाहिँ नि आम जनताको हितमा छैनन् भनेदेखि त्यसमा सरकारले पुनर्विचार गर्नुपर्छ। यो हितमा छैन भन्ने कुराहरू लाग्यो, अनुभूति भयो र त्यो खालले देखियो भनेदेखि सरकारले यस्ता खालका चाहिँ व्यवस्थाहरूमा पुनर्विचार गर्नुपर्छ। एउटा कुरा थियो। अर्को कुरा चाहिँ यो सँगसँगै यो कमसल, यो सामान्य घटना एउटा मृत्यु मात्रै होइन भनेर मैले तपाईँहरूलाई अघि नै भने कि यो बहुतै गम्भीर र संवेदनशील छ। तर यसको साथमा अर्को हामी सबैले ध्यान पुर्याउनु पर्ने कुराहरू के छ भने आज तपाईँहरूको यो लोकप्रिय आम सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु कि हेर्नुहोस्, मानसिक स्वास्थ्य सम्बन्धी बहस अब अगाडि बढाउँ, बहस अगाडि बढाउनु पर्यो। तपाईँहरूलाई जानकारी छ, दैनिक 18 जनाको चाहिँ नि ले आत्महत्या गर्छन्। दैनिक 18 जना भनेको बिहानदेखि अहिलेसम्म 8-9 जनाको आत्महत्या भइसक्यो होला। हरेक दिन 18 जनाको आत्महत्या हुन्छ र वर्षको वार्षिक चाहिँ 7,000 जनाले आत्महत्या गर्छन्। यो सामान्य घटना हो। वार्षिक 7,000 जनाले आत्महत्या गर्छन्। कोही झुन्डिएर आत्महत्या गरेका छन्, कसैले डुबेर आत्महत्या गरेका छन्, कसैले विष सेवन गरेर, कसैले आत्मदाह गरेर आत्महत्या गरेका छन् भने यो आत्महत्यालाई सामान्य रूपमा नलिउँ है। हामीले 10 वर्ष सशस्त्र युद्धको सन्दर्भमा जति 17,000 मान्छे मरे भनेर हामीले दशकौँदेखि यो वर्षौँदेखि भनिरहेका छौँ, त्यो आफैमा गम्भीर हो। तर वार्षिक 7,000 मान्छे मर्नु, हाम्रा दाजुभाइ दिदीबहिनी मर्नु भनेको सामान्य घटना होइन। यो के कारणले भइरहेको छ, किन के कारणले भइरहेको छ, किन फ्रस्ट्रेसन बढिरहेको छ, किन तनाव बढिरहेको छ, किन अवसर चुनौती र प्रतिस्पर्धाले गर्दाखेरि आज युवाहरू चाहिँ फ्रस्ट्रेसनमा जानुपर्ने अवस्था छ। यो राज्यले गम्भीर भएर तपाईँ हामीले मिडियादेखि, सांसददेखि, सरकारदेखि राज्यका सबै त गम्भीर बन्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई तथ्याङ्क थाहा छ, आज तपाईँको हरेक एक चौथाइ बराबर करिब करिब 70 लाख नेपाली जनतालाई आफ्नो जीवनको कुनै पनि कालखण्डमा मानसिक स्वास्थ्य समस्या भएको तथ्याङ्कले देखाएको छ। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई पनि तनाव हुन सक्छ, मानसिक स्वास्थ्य समस्या हुन सक्छ। आज हामी के हिचकिचाइरहेका छौँ भने मलाई तनाव भयो, मलाई मानसिक स्वास्थ्य समस्या भयो कि मलाई एकदम स्ट्रेस भइरहेछ, तनाव भइरहेछ, मरौँ मरौँ लागिरहेछ भन्यो भने पनि म अस्पताल गएँ भने ओहो यो त मानसिक अस्पताल गयो, यो त दिमाग जाँच गर्न गयो भनेर हाम्रो समाजले जुन कलङ्कको रूपमा यसलाई मानसिक स्वास्थ्यलाई लिइरहेको छ, यो कलङ्कलाई तपाईँ हामीले अब हटाउनु पर्नेछ, यो कलङ्कलाई हटाउनु पर्नेछ। र मानसिक स्वास्थ्य जो कोहीलाई पनि हुनसक्छ, जुन उमेरमा पनि हुनसक्छ, धनीलाई पनि हुनसक्छ, गरिबलाई पनि हुनसक्छ, सहरकोलाई पनि हुनसक्छ, गाउँकोलाई पनि हुनसक्छ, युवालाई पनि हुनसक्छ, वृद्धलाई पनि हुनसक्छ। त्यसकारण हामी मानसिक स्वास्थ्यको बहस अगाडि बढाउँ, हाम्रो जीवन जोगाउँ। मैले आज चाहिँ नि सम्पूर्ण जनताहरूलाई आह्वान के गरेको छु भने अब स्ट्रङ कानुन बनाउनु पर्यो, स्ट्रङ कानुन बनाउनु पर्यो, त्यो कानुन कार्यान्वयनमा ल्याउनु पर्यो र जीवन जोगाउनु पर्यो।
तपाईँहरूलाई म आज एउटा कुरा स्पष्ट पार्न चाहन्छु। तपाईँहरूले स्वास्थ्य मन्त्रालयको बजेट हेर्नुहोस्। स्वास्थ्य मन्त्रालयको बजेट हेर्दा मानसिक स्वास्थ्यको सन्दर्भमा 2% भन्दा कम बजेट छुट्याइएको छ। समग्र स्वास्थ्यको बजेटलाई 100% मान्ने हो भने 2% छुट्याइएको छ। महाशाखा बनाउनु पनि, ठुलो निकाय बनाउनु पर्ने, मानसिक स्वास्थ्य शाखा भनेर शाखामा 4 जना भन्दा बढी कर्मचारी छैनन्। आज 20-21वटा केन्द्र र प्रदेशबाट सञ्चालित अस्पतालहरूमा अन्तरङ्ग र बहिरङ्ग सेवा चाहिँ मानसिक स्वास्थ्यको सन्दर्भमा इन्टिग्रेटेड रूपमा राख्नुपर्ने, त्यो राखिएको छैन। 2053 सालदेखि स्वास्थ्य नीति भनेर चाहिँ जुन आयो र मानसिक स्वास्थ्य रणनीति भनेर अहिले आएको छ, त्यो कार्यान्वयन नै भएको छैन। कसले गर्ने कार्यान्वयन, कसरी गर्ने कार्यान्वयन? त्यसकारण संसद, सरकार, राज्यका सबै निकाय र मिडिया समेतलाई पनि अब मानसिक स्वास्थ्यलाई मेन स्ट्रिममा राखेर यसको बहस अगाडि बढाउँ र जीवन जोगाउँ, म यही भन्न चाहन्छु।
आज देश एकदम दुखद घडीमा छ। एकजना युवाले अकालमै ज्यान गुमाउनु पर्यो, आत्मदाह गर्नु पर्यो। अब यसलाई त्यो युवालाई कसरी न्याय प्रदान गर्छ यो सरकारले भन्ने प्रश्न आयो।
एकदमै मार्मिक र दुःखदायी घटना घटेको छ। मुगुका गणेश नेपाली, 26 वर्षीय गणेश नेपालीले यो दुःखद निर्णय लिनु पर्दाको अवस्था किन सिर्जना भयो र उहाँको यो दुःखद घटना हुँदै गर्दाखेरि उनको परिवारमा परेको दुःख, पीडा, उसको परिवारले जसरी भोगिराखेको छ, तपाईँ हामीले जसरी यसरी चर्चा गरिरहेका छौँ त्योभन्दा कैयौँ गुणा दुःखदायी अवस्था त्यहाँ उहाँको परिवारमा परिरहेको छ। यस विषयमा सरकार निकै संवेदनशील छ र सरकार यतिखेर गृहमन्त्री चाहिँ भर्खरै आइपुग्दै हुनुहुन्छ जस्तो मलाई लागेको छ। स्पष्ट रूपमा र यसको न्यायोचित छानबिन गरेर दोषी को को हुनुहुन्छ र किन त्यस्तो निर्णय लिनु पर्यो भन्ने पाटोमा यथोचित छानबिन गरेर त्यसको समाधान गर्ने पाटोमा पनि सरकारले प्रतिबद्धता जाहेर गर्ने भन्ने कुरामा स्पष्ट लगभग हुँदैछ। र उहाँको परिवारमा परेको चाहिँ दुःखप्रति हामी सिर्फ अहिले दुःखमा साथ दिन मात्र सक्छौँ, तर त्यो दुःख साझा गर्न सक्दैनौँ। आगामी दिनमा यस्तो घटना नहोस् र कुनै पनि नवयुवाले यति दुःखद निर्णय लिनुपर्ने अवस्था नहोस् भनेर राज्य संवेदनशील हुनुपर्छ भनेर राज्य त्यो पाटोबाट एकदमै प्रस्तुत हुने प्रयास गरेको छ र उहाँलाई बचाउनको लागि गरेको रातभरिको प्रयास सफल भएन। निकै दुःखद घटना हो। हामी यतिखेर उहाँको मृत त्यो आत्माप्रति चिर शान्तिको कामना मात्र गर्न सक्छौँ र उहाँको परिवारको यो दुःखमा सम्भव भएसम्म मलम लगाउने प्रयास गर्छौँ र आगामी दिनमा कुनै पनि युवाले, कुनै पनि नेपाली नागरिकले यस्तो दुःखद निर्णय लिनुपर्ने अवस्था सिर्जना नहोस् भनेर काम गर्नुपर्ने अवस्था छ। थुप्रै कारणहरूले आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्न सक्छन्, तर जेसुकै कारण भए पनि ती सबै कारणका निराकरण गर्नको लागि राज्य कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा महसुस गर्नुपर्छ र गरिनेछ।
जस्तो यो रास्वपाको शक्तिशाली सरकार बनेको 100 दिनमा 3 जनाले सरकारकै कारण आत्महत्या गर्नुपर्ने स्थिति भयो।
सरकारले अवलम्बन गरेका नीतिका कारण।
तथ्याङ्क आज सदनमा प्रस्तुत हुँदै थिए। प्रत्येक दिन आत्महत्या गर्ने तथ्याङ्क र प्रत्येक वर्ष हुने आत्महत्या गर्ने तथ्याङ्क पनि प्रस्तुत भएका छन्। त्यसकारण सरकारकै कारणले, सरकारको नीतिका कारणले आत्महत्या गरेको भन्ने कुराको त्यस्तो कुनै रहेछ भने त्यो पनि छानबिन गर्नुपर्ने विषय हो।
त्यो त देखिन्छ त, सुकुम्बासीले झुन्डेर मरेको देखिन्छ, पानीमा हाम फालेको देखिन्छ, देखिँदैन र मान्यज्यू?
नीतिकै कारणले सञ्चारकर्मी मित्रलाई बेसी जिम्मेवार हुनुपर्छ, हामी बेसी जिम्मेवार हुनुपर्छ र सरकारकै कारणले, सरकारको नीतिका कारणले अथवा सरकारले बनाएका पोलिसीका कारण नागरिक मर्नुपर्छ भने त्योभन्दा दुःखदायी अवस्था कहाँ कहाँ हुनसक्छ होला, के हुनसक्छ होला। त्यसकारण सरकारले बनाउने नीति, सरकारले बनाउने योजना, सरकारले बनाउने कार्यक्रमका कारण त नागरिकले कम्तीमा त्यो राहतको सास लिनुपर्ने हो। तर तपाईँले भने जस्तै गरी, त्यो आरोप लगाए जस्तै गरी अथवा आत्महत्या भएकाहरू, मृत्युवरण गरेकाहरू सरकारकै कारणले मृत्युवरण गरेका हुन् भनेदेखि त्यसमा पनि सोच्नुपर्छ। तर सरकारले यी विषयमा पनि स्पष्ट पारेको छ र अहिले पनि सरकारको तर्फबाट गृहमन्त्रीज्यूले केही भन्दै हुनुहुन्छ। यो विषयमा गृहमन्त्रीज्यूले भनिसकेपछि धेरै कुरा स्पष्ट हुनेछन् र फेरि पनि म के जानकारी गराउन चाहन्छु भने यो दुःखद घटना हुँदै गर्दा गणेश नेपाली भाइको जीवन बचाउनको लागि सरकारले गरेको प्रयास निकै हदसम्म त्यो प्रयास गरिएको थियो, तर सम्भव हुन सकेन। दैवको अथवा जसको मृत्यु जसरी लेखिएको हुन्छ सायद त्यो भोग्नुपर्छ, त्यही नै होला। यसमा यतिखेर गृहमन्त्रीज्यू आइपुग्नु भएको हुँदा म उहाँले राख्ने कुराहरूलाई त्यहाँ जानुपर्ने भएको हुँदा म यहाँ यो दुःखमा हामी सँगसँगै रहेको र यस्तो दुःखद घटना फेरि पनि दोहोरिनु हुँदैन र कुनै पनि नागरिकले आत्महत्या गर्ने जस्तो दुःखद निर्णय लिन हुँदैन।
एउटा प्रश्न,
त्यसको लागि राज्यको तर्फबाट जे जे गर्नुपर्छ बचाउनको लागि सबै प्रयास गर्नुपर्छ।
मेरो एउटा ल जुन जुन जोगी आए पनि कानै चिरेको भन्ने प्रश्न आयो क्या मान्यज्यू।
हस्, धन्यवाद, धन्यवाद।
एकजना नेपाली युवाले एउटा सामान्य ट्राफिक कारबाहीको कारणले गर्दाखेरि आत्मदाहसम्मको परिस्थितिमा पुग्नु पर्यो।
विगतमा पनि आत्मदाह हुँदाखेरि यो यही सरकारको कारणले भएको भनेर आरोप लगाउनेहरू यति बेला सत्तामा छन्। तर यो समस्याको निराकरण हुनुको सट्टामा फेरि त्यस्ता घटनाहरू दोहोरिरहँदा चाहिँ यो विगतको सरकारको र अहिलेको सरकारको संवेदनशीलता चाहिँ एउटै हो।
होइन, यो कतिपय कुराहरू फरक छन्। म त्यो घटनालाई पनि जोडेर र यो हिजोको घटनालाई पनि जोडेर हेर्दाखेरि हामीले बनाउने विशेष गरेर नीतिहरूले त्यसले कतिसम्म तल्लो स्तरका नागरिकहरूसम्म हामीले बनाउन सक्यौँ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। हामी सदनमा बोल्दै गर्दाखेरि अथवा नीति निर्माणको कुरामा प्रश्न गर्दै गर्दाखेरि सत्तापक्ष र प्रतिपक्ष भएर भन्दाखेरि पनि आम तपाईँको एउटा मध्यमवर्गीय, एउटा निमुखा, एउटा विपन्न परिवारसम्मलाई, व्यक्तिसम्मलाई, नागरिकसम्मलाई त्यो नीतिले कति प्रभाव पार्न सक्छ, त्यसले कति माथिसम्म ल्याउन सक्छ भन्ने कुराको हेक्का नभएकोले गर्दाखेरि आज यो स्थिति भएको जस्तो लाग्छ। मलाई मित्र गणेश नेपालीप्रति हार्दिक समवेदना, श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु यहाँहरू मार्फतै। तर अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ स्टेट चाहिँ, सरकार चाहिँ अलिक धेरै तपाईँको यो इम्प्याथी नभएको हो कि, करुणा नदेखाएको हो कि जस्तो पनि लाग्छ। किनभने हिजोको घटनालाई हेर्दाखेरि मन्त्रीज्यू, गृहमन्त्रीज्यू तपाईँको जानुभएको थियो, त्यो जानु पनि पर्थ्यो। तर त्यो भन्दाखेरि पनि उहाँसँग जाँदै गर्दाखेरि विशेष गरेर चाहिँ युट्युबर्सहरू पनि सँगसँगै जानुपर्ने, लाइभ गर्नुपर्ने, कति समवेदना, कति कति उहाँ त्यो कुरामा सिरियस हुनुहुन्थ्यो भन्ने कुरा हिजो देखिन्छ। त्यसले गर्दाखेरि सरकार तपाईँको मान्छेको जीवनसँग भन्दाखेरि पनि, मान्छेको लाइफसँग भन्दाखेरि, नेपालीको नागरिकको लाइफ भन्दाखेरि पनि सोसियल मिडिया म्यानेजमेन्टमा धेरै देखिएको हो कि जस्तो देखिएको छ। हिजोकोले गर्दाखेरि हामीले गणेश नेपालीलाई गुमायौँ, तर योभन्दा उता सरकार सँगसँगै हामी सबैले चाहिँ अर्को गणेश नेपाली अथवा अर्को प्रेम आचार्य हुनुबाट जोगाउनको लागि चाहिँ हामी सबै संवेदनशील पनि हुनुपर्छ। र विशेष गरेर नीति बनाउँदै गर्दाखेरि अघि पनि भने मैले, आम एउटा विपन्न नागरिकलाई आफ्नो अनुहार अगाडि राखेर, आफ्नो आँखा अगाडि राखेर त्यो नीति निर्माणमा अगाडि बढ्यौँ भने चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यो ट्राफिक नियमकै कारण यो घटना घट्न पुग्यो। अहिलेको पूर्वाधार मन्त्रालयको तयारीलाई हेर्ने हो भने यो ट्राफिक शुल्कमा भारी वृद्धि गरेर 1 लाखसम्म जरिवाना गर्न सक्ने भनेर प्रस्ताव तयार गर्दैछ भन्ने सुन्नमा आइराखेको छ।
प्रस्ताव ल्याउनु भएको छ, हो
अब यो संसदमा आइसकेको छैन, यो फरक कुरा रह्यो होला।
छैन।
अब हामी अहिले भएकै नियमको कारणले त नागरिक गुमाइरहेका छौँ भने यो 10 गुणा बढी भारी पेनाल्टी चाहिँ अब हाम्रो कम्युनिटीले, नागरिकले बेहोर्न सक्छन् त?
ट्याक्स चाहिँ अब्लिगेटरी हुनु भन्दाखेरि पनि स्वैच्छिक ढङ्गबाट तपाईँको हुनुपर्ने स्थिति चाहिँ हुन्छ, होइन? राज्यलाई तपाईँको समुन्नत बनाउनको लागि, हामीले राजस्व सङ्कलनको लागि तपाईँको त्यसलाई मात्रै हेरेर डाइरेक्ट ट्याक्सलाई मात्रै तपाईँको गर्ने कुरा होइन, त्यसका दायराहरू फरक फरक हुन सक्छन्। हाम्रो पूर्वाधार कस्तो छ त, हामी त्यो अनुसारको तपाईँको हामीले नीति नियम बनाउनु पर्ने हो। जुन प्रस्तावित कुरा आएको छ, यदि त्यो सत्यको रूपमा तपाईँको प्रस्तावित नै कुरा आउने हो भने त्यसले हामी कसैलाई पनि फाइदा पुर्याउने स्थिति छैन, कसैलाई पनि फाइदा पुर्याउँदैन। त्यसले झन् तपाईँको निमुखा साथीहरूलाई, विपन्न नागरिकहरूलाई त्यसले झन् तपाईँको असर गर्ने गर्छ। हुन त तपाईँको हामीले अस्ति बजेटमा पनि छलफल गर्दै गर्दाखेरि यो बजेट निमुखा विपन्नताको लागि तपाईँको आएन भनेर अस्ति पनि भन्यौँ। सरकार तपाईँको अलिकति हुने खानेकोतिर उद्धृत हुन खोजेको जस्तो पनि देखिएको चाहिँ छ। यसले हुँदैन।
अब सरकारले के गर्नुपर्छ? जस्तो पीडित परिवारलाई केही रकम दिन्छ, त्यो सकिन्छ, क्षतिपूर्ति हुन्छ।
सरकारसँगको
अहिले हामी भिडभाड आयौँ, नाराबाजी भइरहेछ, यसको दिगोपन अब जल्नु नपर्ने अवस्था कसरी आउँछ?
सरकार, मेरो एकदमै हम्बल सजेसन छ सरकारप्रति।
सिर्जना कसरी हुन्छ?
सरकारले अब चाहिँ राइट फ्रम the beginning हिजोको घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने कुरा हो। सँगसँगै तपाईँको सरकारले इन्स्टिट्युसन्सहरूलाई, हाम्रो इन्स्टिट्युसन्सहरूलाई तपाईँको अझ धेरै मजबुत बनाउनु पर्ने स्थिति छ, उसको क्यापासिटी बिल्डिङमा ध्यान दिनुपर्ने छ, ताकि तपाईँको सबै तपाईँको प्रधानमन्त्रीले अथवा मन्त्रीहरूले शक्ति सञ्चित गर्ने भन्दाखेरि पनि त्यसलाई पावर तपाईँको सेयरिङ र त्यसलाई तपाईँको रेगुलेसन्सलाई अझ तपाईँको क्लियर गरेर जानुपर्नेछ। सुशासनको हिसाबमा डिजिटलको नाममा तपाईँको अन्य अन्य अफवाहहरू फैलाएर सरकार तपाईँको मिडिया म्यानेजमेन्टमा मात्र नलागेर सरकार साँच्चै रियल तपाईँको इस्युजहरूमा अगाडि बढ्नुपर्ने जस्तो देख्छु म चाहिँ।
हस् हस्, thank you.
Thank you very much. लु, धन्यवाद छ है।
झिकै झिका माया तिमीलाई, गणेशको न्यायको निम्ति सधैँभरि आवाज उठाइरहनेछु। गणेशको मृत्यु केवल एकजना व्यक्तिको मृत्यु होइन। आज म गणेशको दाजुले दिएको स्टेटमेन्ट झलझली कानमा गुन्जिरहेको छ। आज बाँच्न सङ्घर्ष गर्नुपर्ने, पेट पाल्न सङ्घर्ष गर्नुपर्ने, उपचारको लागि आमा बुवाको उपचारलाई सङ्घर्ष गर्नुपर्ने, गरिब नमुखा सङ्घर्षमै बिताउनु पर्ने, गरिबले बाँच्नै नपाउने हो। जम्मा 200 रुपियाँ थियो अरे, 150 रुपियाँ पठाउलाई तिर्यो, 50 रुपियाँ बाँकी रह्यो। 50 रुपियाँले जम्मा एउटा भाइको उपचार गर्नुपर्ने बाध्यता स्थिति छ। यो केवल गणेशको समस्या होइन, यो एउटा व्यक्तिको समस्या होइन।
आज सरकारको अगाडि पछाडि प्रहरीको स्कर्टिङ गाडी होला, औपचारिक मान सम्मान होला, ठुल्ठुला बोझ बजार बडे बडे बोझ होला, तर जनताको यथार्थ भनेको आज गणेशको यथार्थता हो। यो नै यथार्थता हो। आज उपचार नपाएर मान्छे आत्मदाह प्रयत्न गरिराखेको छन्। आज एउटा गरिब आफ्नो भयभरको ज्याय जत्ता राखेर बाइक किनेको छ, त्यही पठाओ चलाएर जीवन पालेको छ, बालबच्चा पालेको छ, परिवार हुर्काएको छ, बुवा आमाको उपचार गरेको छ। कति सोच थियो होला, कति सपना थियो होला। एउटा युवा आत्मदया रोज्छ भने कति चोट पटक उसले बिहोरेको होला। आज किन हामी संसद चलाइराखेका छौँ, किन सरकार बनाइराखेका छौँ, हामी किन राजनीति गरिराखेका छौँ? एउटा सामाजिक न्याय नै प्राप्ति हुँदैन भने, एउटा गरिबी नै उन्मुक्ति हुँदैन भने, र आज गणेश नेपाली जस्तो पात्र जस्तो घटना फेरि दोहोरिरहन्छ भने के का लागि राजनीति गरिराखेका छौँ? केवल सपना, ढाँट र झुटको विचारोपण गरेर मात्रै समाज बन्दैन। सङ्कल्प चाहिन्छ, एउटा डेडिकेसन चाहिन्छ। राष्ट्र प्रमुखले कहिले व्यक्तिगत जीवन भएन भनेर चर्चा आएको सुन्छौँ। राष्ट्र प्रमुखको व्यक्तिगत जीवन हुँदैन, सङ्कल्प गरेर राष्ट्र प्रमुख बन्नुपर्छ। राष्ट्र प्रमुख हुन सङ्कल्प चाहिन्छ, त्याग चाहिन्छ, राष्ट्रप्रतिको माया प्रेम चाहिन्छ। आज आफ्नो परिवारको, आफ्नो श्रीमतीको डेलिभरी केसमा ट्राफिकले चेक गर्दाखेरि सिंहदरबार जल्छ भनेर स्टेटमेन्ट दिनेले एउटा युवाको आत्मदाहले मृत्युले पोलेन अलिकति पनि। त्यही भएर यो परिस्थिति, यो अवस्था, यो घटना सामान्य छैन। हिजो हामीले पनि राज्य सत्ता चलाएर आएका हौँ र हामी पनि गम्भीर भएकै हौँ र यस्तो घटना नदोहोरियोस् भनेर पटक पटक नीतिगत सुधार र विभिन्न खालका कार्यक्रम सुधार ल्याउन प्रयत्न गरेकै हौँ। तर आज एउटा गरिब जनता, एउटा निमुखा, एउटा श्रमिक, श्रमजीवी बाँच्नको लागि सङ्घर्ष गरिराख्नु परेको छ। सबैभन्दा ठुलो सङ्घर्ष त एउटा गरिबले आफ्नो आवाज उठाउनको लागि सरकारलाई आत्मदाह रोज्नु पर्नेछ, आफ्नो आवाज सुनाउन। योभन्दा ठुलो सङ्घर्ष उसको जीवनमा केही पनि हुँदैन। त्यही भएर गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र उनको न्यायको निम्ति सधैँ आवाज बन्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। यसको मुख्य दोषी सरकार हो। सरकारले जिम्मा लिनुपर्छ र दोषीको भागीदार बन्नुपर्छ। सरकारले जसरी हिजो उपचारमा गम्भीरता नभई कन्टेन्ट क्रिएट गर्ने, स्टारडम गर्ने, फन्डा गर्ने काम गर्यो, यो अत्यन्तै निर्मम छ। मैले याद गरिराखेको छु उपचार कसरी हुनुपर्छ भन्ने थियो, तर खालि एउटा जसरी आफू आयो त्यसरी नै सरकार जान खोज्यो, त्यसरी सरकार बढ्न खोज्यो। फन्डाको ठाउँमा सिरियसली उपचार रोजेको थियो भने गणेशको जीवन बच्थ्यो। र यसको मुख्य दोषी सरकार छ। राइड सेयरिङमा कर लगाएको छ, ट्राफिक फाइनमा कर लगाएको छ, न त पार्किङ गर्ने ठाउँ छ, न बस्ने ठाउँ छ, न हिँड्ने ठाउँ छ। भनेको कतिसम्म पीडा एउटा युवालाई दिन सक्छ, कतिसम्म पीडा एउटा जनतालाई दिन सक्छ कि एउटा ऊ बाँच्नको लागि पनि सङ्घर्ष गर्नुपर्ने छ। यो सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। सरकार मुख्य दोषी हो र गणेशको न्यायको निम्ति हामी सधैँ आवाज उठाउनेछौँ। धन्यवाद।
त्यो उद्धार गर्ने बेलामा पनि अलिक ध्यान दिएन अथवा जसरी उद्धार गर्नु पर्थ्यो बिरामीलाई त्योभन्दा पनि एउटा कैदीको जसरी चाहिँ दुईजनाले समाउँदै ल्याउँदै गरेको भिडियोहरू पनि आए।
यो
त्यो राज्य उपचार उद्धारदेखि उपचारसम्मै संवेदनशील नभए हो।
कति असंवेदनशीलता छ भने त तपाईँको उद्धारको मात्रै कुरो होइन, व्यक्ति आत्मदाह प्रयत्न गरेको छ, ऊ बर्न भइसकेको छ, उसलाई उद्धार गर्नु सट्टा बाइक चाहिँ उद्धार गरिराखेको छ सरकारले।
जुन जोगी आए
भनेको एउटा व्यक्तिको जीवनभन्दा ठुलो बाइक उद्धार गर्ने कुरोमा, बाइक नियन्त्रण गर्नेमा छ भने चाहिँ सरकारको ध्यान कहाँ छ आज, सरकारको दृष्टिकोण कहाँ छ? जुन जोगी आए पनि होइन, जुन जोगी आए पनि होइन,
पनि कानै चिरेको भन्ने भाष्यलाई पुरा गर्नुभयो बालेन सरकारले।
जुन जोगी होइन।
प्रेम आचार्य हेर्नुहोस् त।
हिजो हामी र आज बालेन सरकारमा फरक छ। हिजो हाम्रोमा कान चिरेको थिएन, प्रश्न नउठी सबभन्दा धेरै हामी जवाफ दिन्थ्यौँ, त्यति धेरै संवेदनशीलता थियो हामीसँग। त्यही कारणले सबैले एउटा डालामा हाल्ने प्रयत्न नगर्नुहोस्। यतिसम्म हामीले पटक पटक देखाउन खोज्दा पनि नदेख्ने यो सरकारसँग हामीलाई कम्पेरिजन नगर्नुहोस्। पटक पटक भन्दा पनि नसुन्ने यो सरकारसँग हामीलाई प्रयत्न नगर्नुहोस्। 100 दिन भनेको थोरै हो, तर गर्नुहोस् 100 दिनमा कति घन्टा हुन्छ, गर्नुहोस् 100 दिनमा कति सेकेन्ड हुन्छ, मल्टिप्लाई गर्नुहोस् भने चाहिँ कति ठुलो समय हो यो। त्यही कारणले जुन जोगी होइन, हामी धेरै संवेदनशील छौँ जनताप्रति, राष्ट्रप्रति, समाजप्रति हामी धेरै संवेदनशील छौँ र यस्ता विषयमा, यसरी असंवेदनशील विषय, यस्तो मार्मिक गम्भीर विषयमा यो कानमा तेल हालेर बस्ने र देख्दै नदेख्ने, कालो चस्माले नदेखेको या देख्ने नदेखेको, देख्ने नदेख्ने सरकारसँग हामीलाई कृपया कम्पेरिजन नगरिदिनुहोस्। हामी धेरै भावुक छौँ। यो सरकारको अहिलेको घटना र यो गणेश नेपाली घटनाप्रति हामी धेरै गम्भीर छौँ। उनले न्याय पाउनुपर्छ र जनताले आफूले आत्मदाह गर्ने प्रयत्नबाट अन्त्य हुनुपर्छ। हामीले राजनीति गरेकै राष्ट्रको निम्ति हो, जनताको निम्ति, समाज परिवर्तन हुनैपर्छ, यो आज उठ्नैपर्छ।
गणेश नेपाली र प्रेम आचार्यले चाहिँ कस्तो खालको न्याय पाउनुपर्छ?
गणेश नेपाली
आत्मदाह गर्नुपर्ने आफ्नो देशको लागि?
आज प्रेम आचार्य र गणेश नेपाली एकजना व्यक्ति होइनन्, आज समाजको यो पात्र हो, यो क्यारेक्टर हो, यो समाजको आवाज हो। त्यही कारणले उनीहरूले दिएको सन्देश भनेको समाजको यथार्थता हो। त्यो अघि नै मैले भनिसकेँ, सरकार अगाडि पछाडि चिल्ला गाडीहरू र प्रहरीको स्कर्टिङ होला, मान सम्मान होला, तर त्यसले समाजको यथार्थता झल्किँदैन। समाजको यथार्थता भनेको आज गणेश नेपालीले झल्काइराखेको छ, प्रेम आचार्यले झल्काइराखेको छ र उनीहरूको न्याय भनेको आज समग्र नेपाली न्यायको लागि हो। फेरि पनि यस्तो घटना नहुनको निम्ति गम्भीर हुनुपर्छ। त्यही कारणले अघि नै मैले भनिसकेँ, संसद के को लागि बनाइराखेका छौँ, कस्तो कानुन नियममा अगाडि बढिराखेका छौँ? जनताले नै अनुभूति नगर्ने, जनताले नबुझ्ने कानुन नियम निर्माण गरेर हामी के गर्छौँ? सरकार बनाउँछौँ, जनताले नै महसुस नगर्ने सरकार बनाएर हामी के गर्छौँ? राजनीति गर्छौँ, जनताले नै कुरो नबुझ्ने राजनीति गरेर के गर्छौँ? त्यही भएर यी सबै घटना एउटा व्यक्तिको घटना होइन, यो दुईजना पात्रको घटना होइन, नेपालीको एउटा यथार्थ चित्र हो। यसलाई जसरी पनि सामाजिक न्यायमा बदल्नुपर्छ, यिनीहरूलाई न्याय दिनैपर्छ र यसको निम्ति अगाडि बढ्नैपर्छ। यो नै मुख्य विषय हो आज।
जस्तो कि मान्यज्यू, हिजो प्रेम आचार्यले आत्मदाह गरे, आज गणेश नेपालीले आत्मदाह गरे। पहिलाको सरकार हुँदाखेरि अहिलेको जो सरकारमा छन् तिनीहरूले तपाईँहरूलाई दोष लगाउँथे, आज तपाईँहरूले उहाँलाई दोष लगाउँदै हुनुहुन्छ। समस्याको समाधान त दोषारोपणबाट गर्ने होइन र नि।
दोषारोपण समाधान हुँदैन,
गणेश नेपालीले आत्महत्या गर्दै गर्दा कतै कतै तपाईँ अहिले नेकपा एमालेको सांसद भएर भन्दैछु, कतै कतै तपाईँहरू पनि त्यसमा थोरै जिम्मेवार हुनुहुन्न? अहिले त रास्वपाका सरकार आएको 3 महिना भयो।
हामी सबै जिम्मेवार छौँ, हामी सबै जिम्मेवार छौँ। दोषारोपण गर्नु हुँदैन। अघि नै भनिसकेँ, म संसद भएको हिसाबले संसद के को लागि चलाइरहेका छौँ, कस्तो कानुन निर्माण गर्ने कुरो भन्ने छ, हामी सबै दोषी छौँ, हामी सबै दोषीको भागी छौँ। तर त्यसो के हो, हिजो हामी सरकार हुँदा हामी मुख्य त्यसको जिम्मेवारी लिएका थियौँ, आज हामी संसदमा आवाज उठाउँछौँ र आजको सरकारले मुख्य जिम्मेवारी लिनुपर्छ। तर आजको दोष पनि हिजोको सरकारले दोष लगाएर भाग्नु पन्छिन छैन। हामी सबै त्यसमा भागी छौँ, कति भागी हुने भागी हुन तयार छ, तब मात्रै हामी सही ढङ्गले अगाडि बढ्न सक्छौँ, सही निकास दिन सक्छौँ। त्यसमा जसरी पनि निकास दिनुपर्छ। यो जनताको यथार्थता हो, जनताको यथार्थतालाई बुझेर राजनीतिले निकास दिन सक्नुपर्छ। त्यसको लागि नेकपा एमाले र म सांसदले जस्तोसुकै कदम अगाडि बढाउन र यो न्यायको निम्ति आवाज उठाउन हामी तयार छौँ र सबै खालका समीक्षा गरेर नयाँ जनताले बुझ्ने कानुन निर्माण र गतिविधि अगाडि बढाउन तयार छौँ।
यो सरकारको 100 दिन पार नहुँदै सरकारले अवलम्बन गरेको नीतिका कारण यो हाम्रो गणेश नेपाली मात्र होइन, योभन्दा अगाडि दुईजनाको पनि ज्यान गइसकेको छ। यसलाई चाहिँ कसरी लिनुभएको? सुकुम्बासीको
मैले हिजै यो विषय संसदमा उठाइसकेको छु। सरकार यस्तो चिरनिन्द्रामा बस्यो कि सुकुम्बासीको दुई दुईजना मृत्यु भयो, तर पनि ऊ निन्द्राबाट बिउजेन। आज सुकुम्बासीका बच्चाहरू स्कुल जान पाएका छैनन्, रोदन छन्, चिच्चावट छ, तर पनि बिउजिनेवाला छैन। सरकार यस्तो सरकार बन्यो, तीव्र जवाफदेहिताको नारामा आएको थियो सरकार। हामी प्रतिपक्षी बेन्चबाट उठेर प्रश्न नगरी जवाफ दिन्छ भन्ने आशा गरेको थियो, तर आज आत्मग्लानी भएर म बोल्नु परिराखेको छ। प्रधानमन्त्रीले बोलेको स्टेटमेन्टको जवाफ 6 हप्ता बित्दा पनि आउँदैन। सरकार यस्तो छ। तर सरकार सबैभन्दा पहिले त म आज हामीलाई नै प्रश्न गरिराखेको छौँ, कस्तो खालको हामीले समाज निर्माण गऱ्यौँ, कस्तो खालको क्षमता निर्माण गऱ्यौँ, बुझ्ने क्षमता, एउटा जनताको क्षमता, त्यसमा आज हामीले नै प्रश्न गरिराखेका छौँ। यो हिसाबले भन्यो भने न त सरकार सही कदम लिएको छ, न त आज समाजले सही ढङ्गले नेतृत्व गर्न सकिएछ, न त आज देशको परिस्थिति सही ढङ्गले गएको छ। मलाई लाग्छ यो निरन्तरता भयो भने जसरी जनताले आश गरेर दुई तिहाई दिएको थियो यसले सार्थकता पाउँछ भन्ने मलाई अलिकति पनि विश्वास छैन।
मा रहेकाहरूलाई हेर्ने दृष्टिकोण, सुकुम्बासी तल्लो वर्गलाई हेर्ने दृष्टिकोण सही भएन र जसले समग्र राज्यको दृष्टिकोण नै तल्लो वर्गलाई हेप्ने, काम गरी खानेहरूलाई हेप्ने खालको प्रवृत्ति बढेर गएको छ। केही समय अगाडि सुकुम्बासीहरूलाई विस्थापन गरिसकेपछि केहीजनाले आत्महत्या गर्ने जो घटना घट्यो त्यसकै निरन्तरता हो, त्यही श्रृङ्खला हो एकातिर। अर्कोतिर अहिले होल्डिङ सेन्टरमा लगेर राखियो, अहिले चाहिँ केही पैसा दिएर जहाँ जाऊ भनेर जबरजस्ती गर्ने जो प्रक्रिया अगाडि बढेको छ, त्यसकै निरन्तरता हो यो। त्यसो गर्दा यहाँ चाहिँ गणेश नेपालीको आत्मदाह स्तब्ध पार्ने घटना हो, असाध्यै दुःखद घटना हो। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छु, परिवारजनलाई संवेदना व्यक्त गर्छु। तर यतिले मात्रै हाम्रो दायित्व पुरा हुँदैन कि किन युवाहरू निराश हुँदैछन्, स्थापित दलहरू असफल भए, तत्कालीन सरकार राज्य असफल भयो भनेर नयाँ शक्ति नयाँ नेताहरू आएको बेला फेरि किन यसरी आत्मदाह गर्ने, आत्महत्या गर्ने घटना बढेर गएको छ? किन तल्लो वर्गका मान्छे निराश छन्, युवाहरू नवयुवाहरू फेरि किन निराश भइरहेछन्? यसमा सरकारले आत्मसमीक्षा गरोस्। यसमा सोझै सरकार फेल भयो, सरकारको नेतृत्व वर्तमान प्रधानमन्त्रीको दृष्टिकोणमा त्रुटि देखिएको छ, प्रधानमन्त्रीको सोच फेल भएको भन्ने नै पुष्टि हुन्छ यसमा। यसलाई बेलैमा पुनर्विचार गर्न म प्रधानमन्त्रीलाई अपिल पनि गर्छु। यही घटनामा चाहिँ छानबिन गरेर दोषीहरूलाई कारवाही होस्, यस्ता घटना फेरि नदोहोरिउन्। कमसेकम राज्यले नागरिकलाई तर्साउने होइन, सुसूचित गर्ने कुरा हो कि एउटा सामान्य ट्राफिक नियम उल्लङ्घन गर्दा लाख लाख रुपियाँ चाहिँ जरिवाना गर्ने भन्ने जसरी विधेयकहरू तयार भइरहेछ। अहिले पनि व्हिल लक गर्ने, ट्राफिकले 10,000 रुपियाँ जरिवाना गर्छ भनेपछि त्यो तिर्न नसक्ने अवस्था, एउटा राइड सेयरिङमा राइडरको रूपमा रहेको मान्छे रोजगारी नै खोसिने निराशाले चाहिँ आत्मदाह गरेको घटना देखिन्छ। यसो गर्दा गरिखानेहरूलाई निराश हुने होइन, तर्साउने होइन, निराश गराउने होइन, तर्साउने होइन। सरकारले यतातिर पनि ध्यान दियोस्, प्रधानमन्त्रीको खास गरी यसमा ध्यान जाओस्, मेरो अनुरोध छ।
जस्तो हिजो मात्र एमाले सचिव महेश बस्नेतले चाहिँ तपाईँहरूको चाहिँ फेरि कम्युनिस्ट एकताका कुरा गर्दै गर्दा अब यो सरकार 6 महिना टिकेछ भने धन्न धन्न भन्नुहुन्थ्यो। के छ तपाईँहरूको फेरि यो सरकार विरुद्ध चाहिँ सडकमा जाने तयारी हो? कम्युनिस्टहरू एक ठाउँ आउने तयारी हो?
होइन, अहिले जनमतले 5 वर्ष जनताले विश्वास गरेको छ यो सरकारलाई। अब सदनमा यो सरकारलाई फेर्ने गणित छैन। सडकमा अहिले जनताले काम गरोस् भनेरै विश्वास गरेको छ। तर जसरी गणेश नेपालीको आत्मदाहको घटना, सुकुम्बासीहरूलाई विस्थापन गर्ने, आत्महत्या गर्ने, निराश भएर विचलित भएर गुनासो गर्दै हिँड्ने, विचलित भएर हिँड्ने अवस्था, भन्सार बिन्दुहरूमा गरिने ज्यादतीहरू, या आम नागरिकहरू फेरि उस्तै, फेरि चाहिँ हिजोकै जस्तै हामी निराश हुनुपर्ने भनेर जसरी गुनासो बढ्दै गएको छ। त्यति मात्रै होइन, हामीले सरकार बनायौँ भने 100 दिनमा हामी युवाहरूलाई विदेशबाट फर्काउन सुरु गर्छौँ भनेर कमिटमेन्ट गर्नुभएको थियो। अहिले झन् विदेश जाने क्रम बढेको छ। भन्दा यो सबै स्थितिले के देखाउँछ भने यो कुरा जे देखिएको छ, जे विकृतिहरू बढेर गएको छ, यो कुरालाई त हामी विपक्षले उठाउनै पर्ने हुन्छ। सरकारले जनमत पाएको छ तर जिम्मेवार बनोस्। जो मान्छेले बहुमत प्राप्त गर्छ ऊ चाहिँ आत्मअनुशासित हुने, जवाफदेही हुने, यो चाहिँ लोकतन्त्रको विशेषता हो, त्यसको आत्मा नै हो। प्रतिपक्षीहरूले सरकारलाई रचनात्मक रूपले सहयोग गर्ने जिम्मेवारी हो। हामी रचनात्मक रूपले सहयोग गर्छौँ, तर ज्यादती गर्न लाग्यो, जनतै निराश हुन लाग्यो, जनतैले चाहिँ आवाज उठाउने अवस्थामा अनि हामी प्रतिपक्षीहरू चाहिँ हामी त होइन रचनात्मक छौँ भनेर जनताका दैनिक समस्याहरूमा नबोल्ने कुरा हुँदैन। त्यो कुरा चाहिँ हामी ढिलो चाँडो सरकारलाई हामी सडकबाट पनि घचघच्याउँछौँ। तर अहिले वामहरूको मिलन, कम्युनिस्ट पार्टीहरू मिल्ने भन्ने कुरा अहिले त्यति सान्दर्भिक छैन, त्यति धेरै घटनाक्रम मिल्दो छैन। हामी सदन सडकमा आवश्यक विषयहरूमा सहकार्य गर्छौँ। वाम शक्ति मात्रै होइन, अन्य लोकतान्त्रिक शक्तिसँग पनि हामी सहकार्य गर्छौँ। धन्यवाद।
हिजो मात्रै एकजना युवाले सडकमै आत्मदाह गरेर आज उनको ज्यान गएको छ। यो विषयमा के छ तपाईँको धारणा?
पहिलो कुरो त यो सरकारको जुन बनिसकेपछि उसको नियत ठिक थिएन। उसले जनताले दिएको अभिमत अनुसार चाहिँ नेपाली जनतालाई कसरी सुख दिने, नेपाली जनताको कामप्रति कसरी गर्ने भन्ने सन्दर्भभन्दा पनि उसले के गर्न थाल्यो भने बदला लिन थाल्यो। अनावश्यक रूपमा, अनावश्यक रूपमा कानुन बनाएर श्रमजीवी अनि मजदुर किसानहरूलाई दुःख दिन थाल्यो। त्यसमध्येमा आज यति मात्रै तपाईँहरूलाई म यहाँ भन्न चाहन्छु, सुकुम्बासीको हालत के छ? सुकुम्बासी रुइरहेछ, भात खानु पाएन, कतिजना सुकुम्बासी मान्छे मरिसक्यो। मलाई लाग्छ अब यो सरकारले यस्तै काम गर्दै जाने हो भनेदेखि नेपाली जनताले धेरै दुःख पाउनेछन्। धेरै दुःख पाएको कारणबाट अहिले नेपाली जनताले के भन्छन्, हामीले जुन ढङ्गले मतदान गऱ्यौँ यो बेठिक हो भन्ने उनीहरूको निष्कर्ष छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो सरकारले को नियतमा खोट छ। यो सरकारले नेपाली जनताको भविष्य निर्माण गर्न जाने देखिँदैन। त्यसैले गर्दाखेरि जसले हिजो एउटा युवा सुन्दर खाउँ खाउँ र लाउँ लाउँ भन्ने जीवन बिताउने युवाले जुन गणेश नेपालले होइन, जुन आफै पेट्रोल खनाएर जुन आत्मदाह गरे, यो चाहिँ सरकारको कारणले भएको। यसमा म घोर सरकारको विरोध गर्न चाहन्छु। यसमा एउटा छानबिन समिति बनाएर त गणेश नेपालीले न्याय पाउनुपर्छ, परिवारले राहत पाउनुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तो झन्डै 2/3 सरकार छ, जनता त उत्साहित हुनुपर्ने, अब परिवर्तनको घन्टी बज्यो भनेर जसरी भोट हालेको थिए उत्साहित देखिनुपर्ने, एकपछि अर्को जनता सरकारकै कारण आत्महत्या गर्ने स्थितिमा पुग्दैछन्। तपाईँ जस्तो माननीय चाहिँ के गर्ने त? अब के हुन्छ तपाईँको भूमिका?
यसमा भूमिका हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले के भनेको छौँ भने अहिले पनि सरकारलाई हामीले बारम्बार भनिरहेछौँ, बारम्बार घचघचाइरहेछौँ, सरकार तिमी जनताको पक्षमा काम गर, राम्रो काम गर, जनतालाई तिमी राहत देऊ, जनताको पक्षमा राम्रो काम गर भनेर हामीले बारम्बार भनिरहेको छौँ। त्यति मात्रै नभएर सरकारलाई हामीले भनेको छौँ तिमी राम्रो बाटो हिँड, त्यसमा हाम्रो सहयोग र साथ हुन्छ। हामी भन्छौँ सरकारले जुन जनताको पक्षमा, राष्ट्रको पक्षमा ठिक ढङ्गको नियत लिएको छैन। यसले गर्दाखेरि मलाई के लाग्छ भने यो सरकारको आयु त नभनौँ होइन, यसको गाउँघरको भाषामा मती भन्छ नि, सरकारको मती बिग्रेको छ। यसले थुप्रै मान्छेहरूले आत्मदाह गरिसके। अब आउने दिनमा सरकारलाई हामीले अहिले पनि सदनमा सचेत गराइरहेको छौँ होइन। अब सचेत गराउने, सरकारले राम्रो काम गर भन्ने हाम्रो भनाइ छ। हाम्रो प्रतिपक्ष दर यसको निम्ति भूमिका निर्वाह हुन्छ।
गणेश नेपालीको परिवारलाई कसरी न्याय दिने?
गणेश नेपालीको परिवारलाई भन्यो नि त सरकारले यसको चाहिँ एउटा छानबिन समिति बनाएर होइन, गणेश नेपालीले किन आत्मदाह गर्नु पर्यो त, उसले किन पेट्रोल छर्किनु पर्यो त एउटा युवाले होइन, युवा मान्छेले भन्ने एउटा छानबिन समिति बनाओस्, उसको परिवारलाई पनि एउटा राहतको व्यवस्था गरियोस् होइन भन्ने कुरा म राख्न चाहन्छु।
केपी ओलीको पालामा प्रेम आचार्यले आत्मदाह गर्नुभयो, बालेन सरकारको पालामा चाहिँ गणेश नेपालीले आत्मदाह गर्नुभयो, यसलाई कसरी लिनुभएको छ?
होइन, त्यो पहिला कोर्स सकिसक्यो, त्यो कोर्स सकेर त हामीले जनमत थोर आयो जस्तो होइन। अब अहिले पनि त्यस्तै हुन्छ। जसले चाहिँ
हरेक प्रधानमन्त्रीको पालामा व्यक्तिले आत्मदाह गर्नुपर्ने यो बाध्यता हो कि के हो?
यो त सरकारले जुन छ नि एउटा तमाम युवाहरूलाई राम्रो खालको व्यवस्थापन गर्न सके यस्तो सिर्जना भएको हो।